साथीहरू, म यहाँहरू समक्ष मेरो दायित्व, म एउटा शिक्षक हो। म चाहिँ विद्यार्थीलाई के दिन्छु, के सिकाउँछु र कसरी चाहिँ माथि लैजान्छु, एउटा चाहिँ स्तरमा चाहिँ पुर्याउँछु र युवा बनाउँछु। त्यसको लगत्तै चाहिँ एउटा पक्ष छ जसले चाहिँ मेरो जस्तै अभिभार लिएको छ। त्यो राष्ट्र निर्माणमा उसको चाहिँ अहम भूमिका छ। राष्ट्र निर्माण गर्ने प्रक्रियामा, युवा परिचालन गर्ने प्रक्रियामा उसले चाहिँ कस्तो शिक्षा दिन्छ, कस्तो बाटोमा चाहिँ डोर्याउँछ, मैले कम्पेरिटिभली चाहिँ राखेको छु है त। मैले एउटा कविताबाट चाहिँ यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेको छु। मेरो कविताको शीर्षक छ म टिचर तिमी लिडर, म टिचर तिमी लिडर। मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। उचित जजमेन्ट गर्नुहोस् है त। कमेन्टबाट चाहिँ मलाई उचित जजमेन्ट गरिदिनुहोस् प्लिज। म अक्षर आरम्भ गराउँछु, म अक्षर आरम्भ गराउँछु, तिमी युद्ध आरम्भ गराउँछौ। म अक्षर आरम्भ गराउँछु, तिमी युद्ध आरम्भ गराउँछौ। म राजनीति शास्त्र पढाउँछु, म राजनीति शास्त्र पढाउँछु, तिमी त्यसलाई राजनीति अथवा राक्षस नीतिमा परिणत गर्छौ। म राजनीति शास्त्र पढाउँछु, तिमी त्यसलाई राजनीति अथवा राक्षस नीतिमा परिणत गराउँछौ। म विद्यार्थीलाई अनुशासन सिकाउँछु, तिमी युवा मस्तिष्कमा नकारात्मक ऊर्जा भर्छौ। म राजनीति शास्त्र पढाउँछु, तिमी त्यसलाई राजनीति अथवा राक्षस नीतिमा परिणत गर्छौ। म विद्यार्थीलाई अनुशासन सिकाउँछु, तिमी युवा मस्तिष्कमा नकारात्मक ऊर्जा भर्छौ। म जुट र जोड भन्छु, तिमी फोड र घटाउ भन्छौ। म जुट र जोड भन्छु, तिमी फोड र घटाउ भन्छौ। म संयम भएर समेट भन्छु, म संयम भएर समेट भन्छु, तिमी प्रतिपक्षलाई बाटोबाट हटाऊ भन्छौ। म संयम भएर समेट भन्छु, तिमी प्रतिपक्षलाई बाटोबाट हटाऊ भन्छौ। म प्रेम, सद्भाव र सम्मानको गुण अङ्गीकृत गराउँछु, तिमी उदण्डताको बीजारोपण गर्छौ। म प्रेम, सम्मान र सद्भावको गुण अङ्गीकृत गराउँछु, तिमी उदण्डताको बीजारोपण गराउँछौ। म ज्ञानको भण्डारले भरिपूर्ण भएको मस्तिष्क लिएर हिँड्छु, तिमी 3 दिन जल्दा पनि नसकिने अकुत सम्पत्ति सङ्कलन गर्छौ। म ज्ञानले भरिएको मस्तिष्क लिएर अगाडि बढ्छु, तिमी 3 दिन जल्दा पनि नसकिने अकुत सम्पत्ति सङ्कलन गर्छौ। तिमी 3 दिन जल्दा पनि नसकिने अकुत सम्पत्ति सङ्कलन गर्छौ। यो हो हामी टिचर र लिडर बिचको चाहिँ भिन्नता। राष्ट्र निर्माणमा कसको कति अहम भूमिका आफै निर्णय गर्नुहोस् है त। धन्यवाद। जय देश।